यहाँहरू सबैजनालाई मेरो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। मैले विगत 2 दिन अगाडि एउटा भिडियोलाई राखेको थिएँ, विशेष गरिकन बजेन्द्र सिंहको अगमवक्ता भनिने जो बजेन्द्र सिंह हुनुहुन्छ उहाँको विषयमा मैले एउटा भिडियो बनाएर राखेको थिएँ। त्यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ र मिक्स कमेन्ट गर्नु आएको छ। विशेष गरिकन कतिजनाले बजेन्द्र सिंहले गरेको काम एकदमै ठिक छ अथवा कतिजनाले चाहिँ उहाँ गलत हुनुहुन्छ भन्ने कुरालाई कमेन्ट गर्नुभएको थियो। पछिल्लो समयमा आएको केही कमेन्टहरूले के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँले पनि त्यस कमेन्टमा हेर्न सक्नुहुन्छ। विशेष एकजना व्यक्ति हुनुहुन्छ, उहाँले कमेन्ट गरिराख्नु भएको थियो। म पनि त्यस ठाउँमा पुगेको थिएँ, मसँग पनि भारतीय रुपियाँ 25,000 त्यहाँनिर चाहिँ माग्नुभयो र यदि 25,000 दिनुभयो भने चाहिँ तपाईँको लागि विशेष प्रार्थना हुन्छ र छिटो प्रार्थना हुन्छ, तपाईँ भिडमा पनि बस्नु परेन। र त्यहाँनिर कस्तो किसिमको थियो भन्दाखेरि चाहिँ विशेष विशेष होइन पैसा दिनेहरूको लागि छुट्टै दल बनाएर झुन्ड बनाएर चाहिँ त्यहाँ प्रार्थना गरिराखेको कुरा र बाँकी जसले पैसा दिएका छैनन् अनि त्यस्ता मानिसहरूले व्यवस्था गरेको कुराहरूलाई त्यहाँनिर उहाँले देख्नुभएको कुरालाई चाहिँ जानकारी दिनुभएको थियो। र एउटा कुरो नि कस्तो भन्दाखेरि कुनै पनि कुरा गल्ती नभइकन मान्छेले औँला ठड्याउन सक्दैनन् कि औँला देखाउन सक्दैनन् है, गल्ती नगरिकन बिना गल्तीमा हो। कतिपल्ट कस्तो हुन्छ भन्दाखेरि बिना गल्तीमा मानिसहरूले औँला ठडायो भने त्यो आफै नै निराशा भएर फर्किनुपर्छ। तर यदि हाम्रो आफ्नै गल्ती छन् भने चाहिँ त्यो मान्छे जति पनि राम्रो बन्न खोजे पनि आखिरमा नराम्रो नै हुन्छ, फस्सै फस्छ। बजेन्द्र सिंहको विषयमा भन्नुपर्दाखेरि कतिवटा कुराहरू हामीले उहाँको अबाइबलीय कुराहरू हामी देख्छौँ कि यहाँनिर यो भन्दै गर्दाखेरि फेरि कतिजनाको मन दुख्छ होइन। यहाँ कतिजनाले के भनिराख्नु भएको छ भने उहाँ चाहिँ एकदमै परमेश्वरको अभिषिक्त जन, उहाँ नम्बर 1 अगमवक्ता होइन भनेर चाहिँ थुप्रै त्यस्ता मानिसहरू हुनुहुन्छ जो चाहिँ उहाँको पछि लागिराख्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय दाजुभाइ दिदीभाइ, म तपाईँको दुश्मन होइन है। तपाईँ आशिषित हुनुभएको, तपाईँ शक्तिशाली हुनुभएको म हेर्न नचाहने मान्छे होइन है। हामी नेपाली जातिहरू, आज हामी नेपाली व्यक्तिहरू सबैजना प्रभुमा अगाडि बढेको र सबैजना शक्तिशाली भएको, सबैजनाले अचम्म र होइन आश्चर्यको कामहरू गरेको हेर्न चाहन्छु म। तर तपाईँ र मैले के बाइबलीय तरिकाले परमेश्वरको जुन शास्त्रमा लेखिएको छ त्यस तरिकाले हामीले अपनाइराखेका छौँ? के परमेश्वरलाई आज तपाईँ र मैले साँच्चै नै बाइबलीय तरिकाले जानेका छौँ? के बाइबललाई तपाईँ र मैले पढेर बुझेर परमेश्वरलाई आज तपाईँ र मैले आज पछ्याइराखेका छौँ? या मानिसको हात हेराइमा आज मानिसहरूलाई है आफ्नो शिरमा हात राख्न लगाएर रुपैयाँ पैसा दिएर है आफूसँग भएको चिजबिजहरू सुन चाँदीहरू दिएर आज तपाईँ र मैले परमेश्वरलाई खरिद गर्ने, परमेश्वरको शक्तिलाई खरिद गर्ने आज हामीले प्रयास गरिराखेका छौँ कि है। आज यस्ता थुप्रै घटनाहरू हामी बाइबलमा पढ्न पाउँछौँ। कति व्यक्तिहरूले चाहिँ नि त्यो समयहरूमा मानिसहरूले परमेश्वरको अभिषेकलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको अनुग्रहलाई, कृपालाई नि मानिसहरूले किन्ने प्रयास गरे। मानिसहरूले गल्ती गर्छन्। मानिसहरूमा जब चाहिँ परमेश्वरको क्रोध आउँछन् त्यो समयमा मानिसहरूले चाहिँ क्रोध नआओस् भनिकन कतिपल्ट चाहिँ मानिसहरूले त्यो कुरालाई चाहिँ ढाकछोप गर्न होइन चाहिँ रुपैयाँ पैसा विभिन्न कुराहरू दिने प्रयासहरू गरे। परमेश्वरको वचनलाई चाहिँ मानिसहरूले बिगार्ने कामहरू गरे। आज म तपाईँको बिचमा एकदमै महत्त्वपूर्ण दुईवटा वचनको खण्डलाई यहाँहरूको बिचमा राख्न गइराखेको छु। आजको दिनमा पास्टर बनाउँदाहरूले, अगमवक्ता बनाउँदाहरूले है, आजको दिनमा परमेश्वरको वचनलाई तोडमोड गरिकन आज विश्वासीहरूलाई कसरी हुन्छ आफूतिर खिचेर, कसरी हुन्छ आफू धनी बन्नको लागि आज मानिसहरूले पैसा कमाउने एउटा थलो बनाइराखेको छ मण्डलीलाई, बिजनेस व्यवसाय बनाइराखेको छ आज सेवाकाईलाई है। पैसा कमाउनको लागि आज मानिसहरूले थुप्रै चाहिँ मानिसहरूको त्यो मनलाई चाहिँ है बहकाइदिएर, परमेश्वरदेखि टाढा बनाइदिएर आज यस्ता काम, यस्ता किसिमका कार्यहरू आज मण्डलीमा गरिराखेको, यस्ता किसिमको कामहरू चाहिँ आज पास्टरहरूले, अगमवक्ताहरूले गरिराखेको कुरा हामी देखिराखेका छौँ। त आज तपाईँ र मैले कसरी येशूलाई पछ्याइराखेका छौँ, कसरी प्रभुलाई तपाईँ र मैले पछ्याइराखेका छौँ? प्रेरित 8 अध्यायको 18, 19, 20 र 21 पदलाई यहाँहरूको बिचमा म पढ्छु। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। त्यहाँ एकजना सिमोन जादुगर भन्ने एकजना व्यक्ति छ। जादुगर त्यो मान्छे है, जादु देखाउने, प्रभुलाई पछ्याउने व्यक्ति होइन, ऊ चाहिँ जादु गर्ने अन्य व्यक्ति हो है, जादु गर्ने व्यक्ति। जब प्रेरितहरूले त्यहाँनिर हात राखिदिन्छ मानिसहरूको बिचमा, अनि पवित्र आत्मा ओर्ली आउनुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा ओर्ली आउनुहुन्छ। अनि सिमोन जादुगर छक्कै पर्छ। सायद उसले त्यहाँनिर जादुद्वारा प्रयास गरे होलान्, तर भएन। पछि गएर उसले के भन्छ भन्दाखेरि चाहिँ पैसा दिन आउँछ है, यो पैसा तपाईँहरू राख्नुहोस्, तर मलाई है, मैले हात राख्दाखेरि अरूलाई पवित्र आत्मा आउनको लागि चाहिँ मलाई त्यो अभिषेक, त्यो शक्ति मलाई दिनुहोस् है। 19 पदले भन्छ, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तँसँगै नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भन्ने तैँले विचार गरिस्। एउटा परमेश्वरको असल दासले, एउटा परमेश्वरको अभिषिक्त जनले आज रुपियाँ पैसामा कोही पनि व्यक्ति, हेर्नुहोस् है, कोही पनि व्यक्ति रुपियाँ पैसामा मैले प्रार्थना गर्दा निको हुन्छ भनेर है, मैले छोइदिँदा निको हुन्छ भनेर आज कोही पनि व्यक्तिले हैन चाहिँ मलाई हात राख्न लाउँछ भने आज मैले के गर्नुपर्ने हो भन्ने कुरा यहाँ यो वचनले सिकाएको छ। यो मेरो भनाइ होइन, मेरो मण्डली परिवारजनहरू। आज रुपैयाँ पैसा दिएर मानिसहरूले आज के गरिराखेको छ, आफूमाथि प्रार्थना गर्न लगाइराखेको छ। हामी बिमारीहरूले पनि, हामी समस्यामा परेकाहरूले पनि आज के गरिराखेको छ, गल्ती गरिराखेको छ। आज तपाईँ पास्टर भन्नेहरू, अगमवक्ता भन्नेहरूले पनि के गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ। परमेश्वरको वचनलाई तपाईँले किनबेच गर्ने काम गर्दै हुनुहुन्छ, बिजनेस गर्ने काम गर्दै हुनुहुन्छ। तपाईँ आफू धनी हुनको लागि, तपाईँ आफू पैसावाला हुनको लागि, तपाईँ आफ्नो पावरमा पुग्नको लागि तपाईँले के गर्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई बेच्ने र किन्ने काम गर्दै हुनुहुन्छ। होसियार मण्डली, यहाँनिर वचनले भनेको छ है। पत्रुसले के भन्यो, त्यो व्यक्तिले जब पैसा दिन्छ र उसले भन्छ तपाईँको त्यो शक्ति मलाई पनि दिनुहोस्, मैले पनि अरूको शिरमाथि हात राखिदिँदाखेरि के होस् रे, यहाँनिर मानिसहरू चाहिँ के भन्छ, पवित्र आत्माले भरोस् है भनेर चाहिँ उसले विचार गरेर पैसा दिन आउँछ। पत्रुसले भन्यो, तेरो रुपियाँ, तेरो पैसा, तेरो धन, तेरो सम्पत्ति सब कुछ तँसँगै नष्ट होस् है। तैँले गलत विचार गरिस् है, तैँले गलत विचार गरिस्, यो विचार ठिक होइन। उसले के भन्छ 21 पदमा, यस विषयमा त न त तेरो भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। हृदय ठिक नभएको मान्छेले चाहिँ यो खालको काम गर्दो रहेछ भन्ने कुरा स्पष्ट छ। मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ बिमारी हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन्छु, तपाईँ प्रार्थना गर्नुहोस्, किनकि वचनमा तपाईँले पाउनुहुन्छ कि येशू ख्रीष्ट तपाईँको लागि कलवरीको क्रुसमा मरिसक्नु भएको छ। तपाईँको विश्वासले, वचनले के भनेको छ है, वचनले के भनेको छ भन्दा तपाईँको विश्वास अनुसार प्रभुले निको पार्नुहुन्छ। तपाईँले कुन किसिमको विश्वास गर्नुहुन्छ? के तपाईँले भन्नुहुन्छ कि म येशू ख्रीष्टको नाउँमा निको हुन्छु? यदि तपाईँ म येशू ख्रीष्टको नाउँमा निको भइसकेको छु भनेर तपाईँले विश्वास गरेर तपाईँले प्रार्थना गर्नुहुन्छ भने त्यो तपाईँको लागि हुन्छ है। कुनै अभिषिक्त जनको पछाडि कुदेर, कुनै मण्डलीको पछाडि कुदेर होइन, तपाईँको आफ्नो विश्वास प्रभुमा राख्नुहोस्। तपाईँले आफ्नो उपहार प्रभुमा राख्नुहोस्। तपाईँले आफ्नो पश्चाताप गर्नुहोस्। येशू ख्रीष्टको नाममा तपाईँ निको हुन्छ। तपाईँ प्रार्थना गरेर तपाईँ आफै निको हुन सक्नुहुन्छ येशूको नाउँमा। तर तपाईँले 25,000 दिएर, 50,000 दिएर तपाईँले निको हुन्छु भनेर प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ रङ हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ। किनभने वचनले भन्छ परमेश्वरको वरदान, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य तपाईँले किनेर प्राप्त गर्नुहुन्न। तपाईँ एकछिन निको हुन सक्नुहुन्छ, म मानिलिन्छु तपाईँ एकछिन निको हुन सक्नुहुन्छ, तर तपाईँ फेरि पनि तपाईँको जीवनमा त्यो रोग, त्यो बिमार, त्यो व्यथा बल्झेर आउनेछ। किनभने तपाईँले त्यो किन्न खोज्ने प्रयास गर्नुभयो, तर परमेश्वरको शक्ति, परमेश्वरको चङ्गाई चाहिँ तपाईँले किनेर प्राप्त गर्नुहुन्न, तपाईँले किनेर प्राप्त गर्नुहुन्न। यो बाइबलले भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँ विशेष गरिकन कतिजना हुनुहुन्छ बजिन्द्र सिंह होइन पापा भन्दै, Bajendra Singh man of God भन्दै होइन, परमेश्वरको अभिषिक्त जन भन्दै तपाईँ हिँडिराख्नु भएको छ। हो, हिँड्नुहोस्, म नहिँड्नुहोस् भन्दिनँ, हिँड्नुहोस्, तर सही तरिकाले तपाईँले हिँड्नुहोस्, प्रभुको वचनलाई बुझेर हिँड्नुहोस् है। आज मानिसको पछाडि तपाईँ आशिष पाउँछु भनेर कुद्ने व्यक्ति तपाईँ नबन्नुहोस्, अन्धभक्त नहुनुहोस् है। परमेश्वरलाई असल तरिकाले पछ्याउनुहोस् मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू। यहाँ वचनले स्पष्ट भनिदिएको छ, परमेश्वरको वरदानलाई रुपैयाँले किन्न सकिन्छ भने तैँले गलत विचार गरिस् है, गलत विचार गरिस्। अर्को एउटा खण्ड पढेर म अन्त्य गर्न चाहन्छु। यशायाह 55:1 यसरी लेखिएको छ, हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम, दाखमद्य र दुध किन। यो के भनेको? आओ आह्वान गरिएको छ। परमेश्वरको वचन, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको प्रेम, परमेश्वरको वरदान, परमेश्वरको चंगाई, तपाईको लागि जे कुरा चाहिन्छ त्यो कुरा तपाईले परमेश्वरबाट सित्तैमा पाउने कुरा हो। हालेलुया, प्रेज the lord. सित्तैमा पाउने कुरा हो मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तपाईले त्यसको लागि कुनै पनि त्यहाँनिर रुपैयाँ पैसा तपाईले दिनु पर्दैन। परमेश्वरले तपाईलाई दिनुभएको यो चाहिँ के हो त? सित्तैको वरदान हो। हालेलुया। यहाँ के भनेको छ, के आह्वान गरिएको छ? हे तिर्खाउने हो, तर तपाईँ तिर्खाउनु पर्यो। यसको अर्थ चाहिँ कुनै पनि भात खाइसकेको व्यक्तिलाई एकदमै मिठो खाना ल्याएर तपाईँले खाऊ कि खाऊ भनेर खान सक्दैन। अर्थात् किन? किनभने त्यो मान्छे भोको छैन। कुनै पनि व्यक्तिलाई है तपाईँ र मैले जबरजस्ती गरेर खुवाउन सकिँदैन। त्यो मान्छे तिर्खाएको, त्यो मान्छे भोकाएको हुनुपर्छ। यदि तपाईँमा त्यो भित्री तिर्खा छ, म निको हुन्छु, मैले खानुपर्छ, म परमेश्वरमा अगाडि बढ्नुपर्छ, म शक्ति र सामर्थ्यमा भरिएर अगाडि हिँड्नुपर्छ भनेर तपाईँ भन्नुहुन्छ भने नि तपाईँ प्रार्थना गर्न थाल्नुहोस्, घुँडा टेक्न थाल्नुहोस्, प्रभु म पश्चाताप गर्न थाल्नुहोस्, प्रभु म कुनै व्यक्तिको पछाडि होइन, कुनै व्यक्तिको पछाडि होइन, तर तपाईँ येशू ख्रीष्टको पछाडि म हिँड्छु भनेर तपाईँले प्रार्थना गर्न थाल्नुहोस् न। प्रभुले तपाईँलाई अटोमेटिक शक्ति तपाईँलाई खन्याउनुहुन्छ, सामर्थ्यवान तपाईँ बन्न सक्नुहुन्छ। वचनले भन्छ आओ तिर्खाउनेहरू, होइन, नभोकाएकाहरू होइन, नतिर्खाएको होइन, तपाईँलाई प्यास लागेको छ भने नि तपाईँ आउनुहोस् है, आउनुहोस्। पैसा लिएर होइन, तपाईँको सुन चाँदी लिएर होइन, तपाईँको बहुमूल्य लत्ता कपडा, बहुमूल्य चिजबिजहरू लिएर होइन, तपाईँलाई प्रभुको वचनले भन्छ तिर्खाएकोहरू पानी लिएर आओ। त्यो पानी को हो? त्यो पानी येशू ख्रीष्ट हो। त्यो पानी परमेश्वरको वचन हो। अनि तिमीहरू रुपियाँ नहुने पनि आओ। यहाँ रुपियाँ लिएर आओ भनेको छैन, यहाँ 25,000 लिएर आओ, 50,000 लिएर आओ, डलर लिएर आओ, रुपियाँ नेपाली पैसा लिएर आओ, भारू लिएर आओ भनेको छैन। वचनले भन्छ रुपियाँ नहुने पनि आओ, किनेर खाओ। कसरी किन्ने? कसरी किन्ने बिना रुपियाँमा? हामीले संसारमा के कुरा पाउँछौँ बिना रुपियाँमा? परमेश्वरको वचन। हालेलुया, परमेश्वरको वचन। आज तपाईँलाई थाहा छ वचनको आदर मानिसहरूले किन गर्दैन? येशू ख्रीष्टलाई मानिसहरूले किन घृणा गर्छन्? मानिस येशू ख्रीष्टको सुसमाचारलाई आज हामीले प्रचार गर्दै गर्दाखेरि किन मानिसहरूले व्यवस्था गर्छन् भने नि, किनभने यो चाहिँ सित्तैको कुरा भएको कारणले गर्दाखेरि। यदि धन सम्पत्तिबाट किनेर पाउने कुरा हो भने चाहिँ, जस्तै सुनको कति मूल्य हुन्छ भन्नुहोस् त? सुनलाई प्रचार गर्नु पर्दैन, त्यो सुनलाई मानिसहरूले पैसा तिर्छन् है, त्यो सुनलाई मानिसहरूले पैसा तिर्छन्, किनभने त्यो सुन हो, मानिसहरूलाई थाहा छ कि त्यो बहुमूल्य कुरा हो भन्ने कुरा। यस कारणले गर्दाखेरि मानिसहरूले त्यो सुनलाई पैसा तिर्छन्। यदि परमेश्वरको वचन बाइबललाई पनि यसरी नै सुनलाई जस्तै गरिकन पैसा तिर्नु भएको भए नि कति मानिसहरूले आदर गर्थे। तर आज यो बाइबल, यो वचन नि मानिसहरूले सित्तैमा पाइरहेको कारणले गर्दाखेरि यसको अनादर गरिराखेको है, यसको अनादर गरिराखेको। मानिसहरूले आजको दिनमा बाइबललाई पढ्न चाहँदैनन् कि है, पढ्न चाहँदैनन् मानिसहरूले। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको वचन, परमेश्वरको वरदान, परमेश्वरको शक्ति, परमेश्वरको चङ्गाई चाहिँ तपाईँले किनेर होइन, तपाईँ पैसा नहुने व्यक्तिहरूको लागि हो। हालेलुया। यसको अर्थ चाहिँ के हो भने तपाईँले बिना पैसामा पनि पाउन सक्नुहुन्छ है। तपाईँसँग पैसा छैन भने नि पनि आज तपाईँले कुनै पनि व्यक्तिसँग तपाईँले हात राखेर प्रार्थना गरिदिनको लागि तपाईँ जानुभयो भने त्यहाँ तपाईँलाई पैसा माग्छ। तपाईँले सित्तैमा प्रार्थना कसरी गर्ने भन्दाखेरि नि तपाईँ आफै कौडा टेक्ने, प्रभुसँग प्रार्थना गर्ने। वचनले भन्छ है, पैसा नहुनेहरू आओ, बिना दाम दाखमद्य र दुध किन। हालेलुया, हालेलुया। तपाईँ चङ्गै हुनुहोस्, निको हुनुहोस्, येशू ख्रीष्टको नाममा तपाईँ बलियो बन्नुहोस्। तपाईँलाई एकदमै मेरो प्रार्थना छ। तर कुनै पनि व्यक्तिको पछाडि तपाईँ नकुद्नुहोस् है। यदि कुद्नै चाहनुहुन्छ भने असल व्यक्तिको पछाडि कुद्नुहोस्। बाइबल असल तरिकाले पढेर बाइबलको तपाईँ चाहिँ प्रचार, असल बाइबलीय प्रचारकको पछाडि कुद्नुहोस् है। तर जो पाए त्यही व्यक्तिको पछाडि कुदेर आफ्नो समय, आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभुले तपाईँको लागि कलवरीको क्रुसमा मरिसक्नु भएको छ। यदि तपाईँहरू चाहनुहुन्छ कि मैले तपाईँहरूको लागि प्रार्थना गरिदिउन् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले कमेन्ट बक्समा प्रार्थनाको विषय छोड्न सक्नुहुन्छ। म पनि तपाईँको लागि प्रार्थनामा सम्झनेछु। तपाईँको जस्तो सुकै समस्याहरू पनि है, त्यो पहाड रूपी समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछु कि अहिलेको समयमा, यसै समयमा नै निको भइसकेको छ, चङ्गाई भइसकेको छ, हटेर गइसकेको छ। आमेन। कुनै तपाईँले रुपैयाँ पैसा मलाई दिनु पर्दैन, कुनै पनि तपाईँले मलाई कुनै कुरा दिनु पर्दैन। तपाईँले प्रभुमा विश्वास गरिकन तपाईँले यो कुरालाई स्वीकार्नुहोस्। आमेन। र तपाईँ र मलाई आज परमेश्वरको वचन प्रेरित 8:18-21, यशायाह 55:1 बाट मैले तपाईँको बिचमा राखेको छु। हामीले सरसर्ती रूपमा हेर्दै गर्दाखेरि सिमोन जादुगरले यहाँनिर परमेश्वरको अभिषेकलाई किन्न खोजे, त्यो गलत थियो। अनि यशायाह 55:1 अनुसार चाहिँ रुपैयाँ पैसा नहुनेहरूको लागि पनि हो है। तपाईँसँग रुपैयाँ पैसा हुनैपर्छ चङ्गाई पाउनको लागि होइन। तपाईँलाई परमेश्वरले सित्तैमा प्रेम गर्नुभएको छ, अरूलाई पनि तपाईँले सित्तैमा प्रेम गर्नुहोस् र बाँकी यो पैसाको लफडामा तपाईँ नपर्नुहोस्। आमेन। आजको दिन यहाँहरूको शुभ रहोस्, आशिषमय रहोस्। जय मसीह।